रोगी कति छन् भन्ने स्पष्ट तथ्याङ्क नहुँदा पनि सरुवा रोगभन्दा नसर्ने रोगका कारण हुने मृत्युदर दिनानुदिन बढिरहेको स्वास्थ्य निकायहरूले जनाएका छन्। स्वास्थ्य कार्यालय कैलालीका प्रमुख रमेश कुँवरका अनुसार सहरीकरण, आधुनिकीकरण, जीवनशैली र खानपानमा आएको व्यापक परिवर्तनले नसर्ने रोगको जोखिम उच्च बनाएको छ। पछिल्लो समय मन्त्रालयले बजेटको करिब 85% रोग उपचारमा र 15% मात्र रोकथामतर्फ खर्च गर्ने गरेको उहाँले बताउनुभयो। रोकथाममा कम लगानी हुँदा रोग लागेपछि मात्र उपचार गर्नुपर्ने अवस्था सिर्जना भएको उहाँको भनाइ छ।
सुदूरपश्चिम प्रदेशमा अहिले एक त लाइफ एक्सपेक्टेन्सी पनि बढेको छ हैन, जसले गर्दा बुढ्यौली समाज पनि बढ्यो। पहिला मान्छे अलिक कम बाँच्थ्यो भने अहिले विभिन्न कुराहरूले चाहिँ मान्छे अलिक बढी बाँच्ने खालको अवस्था चाहिँ देखिन्छ। त्यो भने चाहिँ हाम्रो बुढ्यौली समय अलिक बढी हुनु हो। अनि बुढ्यौली समयमा चाहिँ विशेष गरेर नसर्ने रोगको जोखिम बढ्ने भएको भएर चाहिँ एउटा त्यसरी रोगीको सङ्ख्या देखिएको हुनसक्छ। अर्को चाहिँ विशेष गरेर अब खानपानका कुराहरू, व्यवहारका कुराहरू पनि परिवर्तन भएका छन्। विभिन्न अध्ययनहरूले के देखाएको छ भनेपछि सुदूरपश्चिम प्रदेशमा रक्सी सेवनको मात्रा पनि बढ्दैछ, त्यसै गरी चाहिँ धुम्रपानको मात्रा पनि बढ्दैछ, त्यसै गरी चाहिँ हामीले हाम्रो खानामा चाहिँ नुनको सेवन पनि अत्याधिक गरिरहेका छौँ।
चिकित्सकहरूले अस्वस्थ खानपान, तयारी खाद्य वस्तुको बढी प्रयोग, सुर्तीजन्य पदार्थ र मदिरा सेवनले नसर्ने रोग बढाएको भन्दै सचेत रहन आग्रह गरेका छन्। सेती प्रादेशिक अस्पतालका डाक्टर शेरबहादुर कमरका अनुसार नसर्ने रोग रोकथाम गर्न खानपानमा ध्यान दिनुपर्छ, सुर्ती र मदिरा त्याग्नुपर्छ। नियमित व्यायाम, स्वास्थ्य जीवनशैली र पोषिलो आहारले मात्र यसलाई नियन्त्रण गर्न सकिन्छ।
विशेष अब यो अहिले बढी देखा परेको र जुन बच्न सक्ने नसर्ने रोगहरूमा चाहिँ उच्च रक्तचाप र मधुमेह र मृगौला रोग अनि दम चारवटा मुख्य पर्छ। यसले गर्दाखेरि मस्तिष्क रोग नै आउने हुनाले यो रोगहरूलाई हामीले समस्याहरूलाई कन्ट्रोल गर्यो भने यसबाट पनि बच्न सक्छौँ। विशेष त जीवनशैलीमा 5-7वटा कुराहरूमा ध्यान दिनुपर्छ। नियमित एक्सर्साइज गर्नुपर्यो एउटा, दोस्रो हाइट अनुसारको तौल मेन्टेन गर्नुपर्ने हुन्छ र खानपानमा विशेष ध्यान दिनुपर्छ। खानेकुराहरूमा चाहिँ यो पहिलादेखि नै हाम्रो चलिराखेको यो प्राकृतिक खानेकुराहरू जुन अर्ग्यानिक खानेकुराहरू हुन्छ।
विशेष गरी सुदूरपश्चिममा स्वास्थ्य सेवा सुविधाको पहुँच सीमित रहेकाले नसर्ने रोगको प्रकोप अझ विकराल बन्ने चिन्ता जनस्वास्थ्य विज्ञहरूले व्यक्त गरेका छन्। उनीहरूका अनुसार रोकथाम र जनचेतना मार्फत समयमै सजग हुन सकेमा मात्रै भविष्यमा यसबाट हुने मृत्युदर घटाउन सकिन्छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।